नमस्कार, बेलुकी 8 बजेको कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। त्रिभुवन विश्वविद्यालयमा चरम आर्थिक अराजकता, साढे तीन दशकदेखि लेखा परीक्षण समेत भएन। मन्त्रीहरूबीच मुलुकको अवस्था भयावह देखाउने होड, कानुन मन्त्री भन्नुहुन्छ राष्ट्रिय बजेटभन्दा बढी भ्रष्टाचार। सरकारी ढुकुटीमा अझै 2 खर्ब 57 अर्ब रुपैयाँ बचत, बजेटमा स्रोत नभएका आयोजना राखिएकाले थप रकम खर्च गर्न नसक्ने सरकारको भनाई। अमेरिका र चीनबीच जारी व्यापार तनावले अन्तर्राष्ट्रिय शेयर बजारमा गिरावट, चीनले विश्व बजार विकृत पारेको अमेरिकी आरोप। र डिपीएलमा टिम चौराह धनगढीको लगातार दोस्रो जित, महेन्द्रनगर युनाईटेड 8 विकेटले पराजित।
प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको शिर निहुरिने गरी भारतसँग कुनै सन्धि सम्झौता नगर्ने प्रतिबद्धता जनाउनु भएको छ। चैत 23 गतेदेखि 25 गतेसम्म हुने 3 दिने भ्रमणबारे प्रतिनिधि सभालाई जानकारी गराउँदै प्रधानमन्त्री ओलीले नेपालको हित हुने विषयमा मात्र सहमति गर्ने बताउनुभयो।
देशलाई अप्ठ्यारो पर्ने, देशको शिर निहुरने, देशले लज्जाबोध गर्नुपर्ने, देशलाई नोक्सान पर्ने कुनै काम हुँदैन, गरिँदैन। देशको शिर उठ्ने, देशलाई लाभ हुने काम मात्रै गरिनेछ।
भ्रमणका अवसरमा पञ्चेश्वर, हुलाकी राजमार्ग जस्ता पुराना परियोजनाको कार्यान्वयनलाई प्राथमिकतामा राख्ने उहाँले बताउनुभयो। त्यसैगरी कृषि, ऊर्जा, जल र रेलमार्ग, बाढी तथा डुबान समस्या, प्रसारण लाइन र एकीकृत चेकपोस्ट लगायतका विषयमा छलफल हुने पनि प्रधानमन्त्रीले जानकारी दिनुभयो। फागुन 21 गते सुरु भएको संघीय संसदको पहिलो अधिवेशन आजैदेखि अन्त्य भएको छ। यसअघि आज बिहान बसेको मन्त्रीपरिषद बैठकले प्रधानमन्त्रीको भ्रमण अनुमोदन गरेको थियो। भ्रमण दलमा परराष्ट्र मन्त्री प्रदीप गेवाली, उद्योग मन्त्री मातृका प्रसाद यादव, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ लगायत रहनुहुनेछ। अनुशासित र योग्य जनशक्ति उत्पादन गर्नुपर्ने त्रिभुवन विश्वविद्यालय आफै चरम आर्थिक अनुशासनहीनतामा जेलिएको छ। उसले साढे तीन दशकदेखि आम्दानी र खर्चको विवरण न त दुरुस्त राखेको छ, न त त्यसको लेखा परीक्षण नै गराएको छ।
आर्थिक वर्ष 2040-41 देखि त्रिभुवन विश्वविद्यालय र यस अन्तर्गतका 380 निकायको वित्तीय विवरण अहिलेसम्म अन्ध्यारोमै छ। साढे तीन दशकको अवधिमा कैयौँ पदाधिकारी एवं प्रशासक आए गए, तर कसैले पनि आर्थिक कारोबार ठिक रहे नरहेको जचाउन आवश्यक ठानेनन्। कुनै पनि सार्वजनिक संस्थाको आफ्नो बजेट ठिक ठाउँमा ठिक ढङ्गले खर्च भएको छ वा छैन भनेर आन्तरिक रूपमै र महालेखा परीक्षकका लेखा परीक्षकबाट अलग अलग रूपमा परीक्षण गराउनुपर्छ, त्यो पनि हरेक वर्ष। तर साढे तीन दशक बितिसक्दा पनि मुलुककै ठुलो र जेठो विश्वविद्यालयलाई किन छुट दिइयो?
हाम्रो 40-41देखि 73-74, हामीले अहिले चालु वर्ष हामीलाई 73-74 हो। त्यसमा अब बाँकी चाहिँ हाम्रो चालु आर्थिक वर्ष 73-74को 48 आर्थिक वर्षको 48 निकायको र विगत अरू अन्य निकाय चाहिँ 284 इकाइको लेखा परीक्षण गर्न बाँकी छ। लेखा परीक्षण गर्ने जिम्मेवार पदाधिकारीले अलिकति समयमा ध्यान पुर्याउन सक्नु भएन। अब
महालेखा परीक्षकको प्रतिवेदनले हरेक वर्ष यस विश्वविद्यालयका आर्थिक अनुशासनहीनताका बारेमा कैफियत जनाउँदै आएको छ। महालेखाकै प्रतिवेदनको अध्ययनपछि संसदको सार्वजनिक लेखा समितिले 2069 वैशाखमा 3 महिनाभित्र लेखा परीक्षण गरिसक्न निर्देशन दिएको थियो। सार्वभौम संसदको त्यो निर्देशन पनि विश्वविद्यालयले तेर पुच्छर लगाएनन्। विश्वविद्यालयका पदाधिकारी भने हरेक पूर्ववर्ती पदाधिकारीमाथि दोष थुपार्दै पन्छिने गरेका छन्। उनीहरूले कहिले जिम्मेवार व्यक्तिले अवकाश पाएको भन्दै त कहिले पुराना कागजपत्र फेला नपरेको जनाउँदै आफ्ना वित्तीय विवरण नदेखाउने बहानाबाजी गर्दै आएका छन्।
जो जाँच रहे तापनि आखिर त्रिभुवन विश्वविद्यालयका विगत वर्षहरूका देखि केही लेखा परीक्षणहरू बाँकी रहेको कुरा यथार्थ रहेछ र त्यसमा पनि अख्तियारले फाइल लगेका कारणले गर्दाखेरि 68-69देखि पछिको केन्द्रीय कार्यालयको केही जुन लेखा परीक्षणहरू पनि बाँकी रहन गयो।
त्रिवी सभाद्वारा पारित बजेटलाई नै आधार मान्ने हो भने वार्षिक करिब 8 अर्ब बजेट विश्वविद्यालयले परिचालन गर्छ। सरकारले जनताको करबाट दिएको, आफै विद्यार्थीबाट उठाएको र जायज यथा बिक्री तथा भाडा बापत पाएको समेत गरी अर्बौं कारोबार गर्ने विश्वविद्यालय र यस अन्तर्गतका इकाइहरूमा मौलाएको वित्तीय अराजकता हेरी नसक्नु छ। यही कारण विश्वविद्यालय अनुदान आयोगले समेत छिटो परीक्षण गर्न बारम्बार पत्राचार गरेको छ, तर त्रिवीले यसको व्यवस्था गर्दै आएको छ।
त्यसलाई विश्वविद्यालयले एउटा चाहिँ कमिटी बनाएर त्यसमा केही चाहिँ अब चार्टर एकाउन्टेन्टदेखि लिएर अब अलि जान्ने मान्छेहरू राखेर त्यसलाई फर्सेट गर्दै लैजानुपर्ने हो। त्यसमा अलि गति दिनुहोस् भनेर हामीले त्यो कुराको लागि भनी पनि रहेका छौँ विश्वविद्यालयहरूलाई।
प्रत्येक वर्ष लेखा परीक्षण गराउने व्यवस्था उल्लङ्घन गरी विश्वविद्यालयले दशकौंदेखि लेखा परीक्षण नगराउनुले पदाधिकारीमाथि शङ्का गर्ने ठाउँ रहेको प्राध्यापकहरूको भनाइ छ।
आर्थिक लेनदेनको भन्ने कुरा त अब त्यसरी चाहिँ के अरे आरोपै लगाउनु त मिल्दैन, तर के भने कहीँ न कहीँ अब हिसाब मिलानमा गडबडी छ कि वा चुस्त दुरुस्त कर्मचारी नभएर त्यो गर्न नसकेको हो कि केही न केही गडबडीको यसले सङ्केत गर्छ।
58 वर्षअघि समाजलाई अनुशासित र दक्ष जनशक्ति दिने उद्देश्यले स्थापित त्रिवीको यो हालत बनाउने पदाधिकारीमाथि छानबिन गरी कानुनी कठघरामा उभ्याउन निकै ढिला भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
मन्त्रीहरूबीच मुलुक भयावह अवस्थामा रहेको देखाउने होडबाजी चलिरहेको छ। यो दौडमा पछिल्लो खेलाडीका रूपमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङ देखा पर्नु भएको छ। मङ्गलबार उहाँले पत्रकार सम्मेलन नै गरेर मुलुकको सम्पूर्ण बजेटभन्दा पनि बढी भ्रष्टाचार भइरहेको नयाँ खुलासा गर्नुभएको छ।
मन्त्री बनेको 3 साता नपुग्दै आफूले गरेका कामका बारे जानकारी दिन मंगलबार तामाङले दोस्रो पटक पत्रकार सम्मेलन गर्नुभएको हो। आफ्नै कार्यकक्षमा 1.5 दर्जन पत्रकार र कर्मचारीमाझ उहाँले मुलुक उम्कनै नसक्ने गरी भ्रष्टाचारको दलदलमा फसेको डरलाग्दो तस्बिर पेश गर्नुभयो। त्यति मात्र होइन, न्यायमा सहायताका लागि दाताहरू मार्फत आएको 4 अर्ब 20 करोड रुपियाँ हिनामिना भएको दावी पनि उहाँले गर्नुभयो।
तपाईहरुलाई नै थाहा छ कि अरबौं रुपियाँको चाहिँ वास्तवमा सबै जोड्दै जाने हो भने नेपालको चाहिँ वार्षिक बजेटभन्दा पनि ठुलो चाहिँ भ्रष्टाचारहरूको चाहिँ जोड्दै जाँदाखेरि त्यस्तो सङ्ख्याहरू देखिँदो रहेछ। विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले 420 मिलियन भनेको 4 अरब 20 करोड जति होला जस्तो लाग्छ है, कानुनी सहायताको नाममा आएको देखियो। तर त्यसले कानुनी सहायता तल्लो तहमा पायो कि पाएन भन्ने हो भने त्यसको प्रभाव देखिएन।
कानुन मन्त्रीले भ्रष्टाचारीको सात पुस्तालाई नछोड्ने पनि उद्घोष गर्नुभयो।
कोही व्यक्तिलाई अथवा कोही निर्णय गर्ने निर्णायक व्यक्तिलाई कुनै क्षणिक कुनै तहबाट कुनै व्यक्तिले क्षणिक प्रभावमा परेर कुनै फैसलाबाट कोही उन्मुक्ति पाछन् भने सार्वभौम सत्ता जनतामा छ। त्यसो भएको हुनाले कसैले पनि उन्मुक्ति पाउने छैन र कसैले भ्रष्टाचार गरेर बढी बढाएको कमाएको ठहरियो भने 7 पुस्ता पनि छोड्ने छैन राज्यले भन्ने कुराको जानकारी म तपाईँहरूको बीचमा।
सोमबार मात्र गृहमन्त्री रामबहादुर थापाले विमानस्थलबाट टनका टन सुन तस्करी भइरहेको र तस्करहरूले गोदामका गोदाम डलर लुकाएको अभिव्यक्ति दिनुभएको थियो।
तस्करी विशेष गरेर अहिले नेपालमा के देखियो छ भन्दाखेरि सुनको तस्करी र ठुलो मात्रामा चाहिँ भइरहेको छ। खुला सिमाना छ, अहिले खुला सिमाना पनि चाहिन्न, यो पुरै यो हवाई रुटबाट पनि यो भइरहेको छ। यो 200-400 तोलाको तस्करी होइन, यो टनका टन भइरहेको छ। र यो हुन्डीको चाहिँ तस्करहरू गोदामका गोदाम यहाँ चाहिँ उनको गोदाममा पैसा छ क्या नेपाली, अनि उता विदेशमा जो डलर छ अथवा विदेशी मुद्रा यहीँबाट गर्छन् कारोबार।
यसअघि चैत 16 गते अर्थमन्त्री युवराज खतिवड़ाले अर्थतन्त्रबारे संसदमा श्वेतपत्र पेश गर्दै ढुकुटी लगभग रित्तो अवस्थामा पुगेको भयावह चित्र प्रस्तुत गर्नुभएको थियो।
बजेट अनुशासन उल्लङ्घन भएको कारण सरकारी ढुकुटी लगभग रित्तो अवस्थामा छ। स्थापित प्रणाली र मान्यता विपरीत कतिपय कर छुट दिएको छ। बिना योजना, बिना आधार र बिना स्रोत आयोजना कार्यान्वयनको नाममा स्रोतको सुनिश्चितता दिएको छ।
मुलुकको अवस्था भयावह भएको देखाउन मन्त्रीहरूबीच होडबाजी चल्नुको कारण के हुन सक्छ?
भ्रष्टाचार छ, दण्डविहीनता छ, विधिको शासन भएन, यी सवालहरू आफ्नो ठाउँमा छ। त्यति हुँदा हुँदै पनि अहिले जिम्मेवारीमा बसेको व्यक्तिहरूले जुन किसिमको अभिव्यक्तिहरू गरिराख्नु भएको छ, एउटा कुरा के विचार गर्नुपर्छ भनेदेखि मैले बोलेको कुराको जवाफदेहिता मैले लिनुपर्ने हुन्छ।
एकपछि अर्को गर्दै जसरी मन्त्रीहरूले निराशा बाँडिरहेका छन् त्यो उनीहरूको इमान्दार अभिव्यक्ति हुन सक्छ, तर यसै पनि निराश भइसकेका जनतालाई काम देखाएर उत्साहित बनाउने मूल कर्तव्य आफ्नै हो भन्ने कुरा मन्त्रीहरूलाई हेक्का हुनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र मनिष पौडेलका साथमा नवराज पाण्डे र दीपक आचार्य, काठमाडौँ।
पार्टी एकताको लागि गठन भएको कार्यदलले वाम एकताको लागि वैशाख 9 गते गर्न नेतृत्वलाई सुझाव दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज साँझ झण्डै 2.5 घण्टा बसेको कार्यदल बैठकले कम्युनिस्ट पार्टी स्थापनाको अवसर पारेर एकता घोषणा गर्न उपयुक्त हुने प्रतिवेदन बुझाएको हो। प्रतिवेदन बुझ्दै दुवै पार्टीका अध्यक्षले आगामी चैत 22 गते मितिबारे टुङ्गो लगाउने बताएका छन्। सिन्डिकेट कायम राख्न पाउनुपर्ने माग राख्दै आन्दोलनमा उत्रिएका काभ्रे र भक्तपुरका यातायात व्यवसायी विरोधका कार्यक्रम रोकेर गाडी चलाउन थालेका छन्। सरकारको अनुगमन र सिन्डिकेट पक्षधर आन्दोलनको चौतर्फी विरोधपछि उनीहरू पछि हटेका हुन्।
सरकारले यातायात व्यवसायी समितिको सिन्डिकेट निरुत्साहित हुने गरी नियम लागू गरेपछि देशभरका समितिहरूको छाता संगठन नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ विरोधमा उत्रिएको थियो। यातायात व्यवस्था विभागले अब व्यवसायीहरू समितिको सट्टा कम्पनी मोडलमा चल्नुपर्ने, रुट पर्मिटमा समितिको संलग्नता नहुने र राज्यलाई कर तिर्नुपर्ने बाध्यात्मक व्यवस्था गरेपछि सिन्डिकेट पक्षधर व्यवसायीहरूले यातायात बन्द गर्ने धम्की समेत दिएका थिए।
ती गाडीहरू रिङ रोडमा घुमिरहेका थिए, तिनलाई अहिले 81 कोटेश्वरबाट फेरि बनेपा जानुपर्ने आवश्यकता के भयो हैन भन्ने खालको कुराले स्थानीय सङ्घ संस्थाहरूको अवरोध भएको हो त्यहाँ।
तर सिन्डिकेट पक्षधर आन्दोलनको चौतर्फी विरोध भएपछि समिति आबद्ध व्यवसायीहरू हच्किएका छन्।
मौका छोपेर चलाउने अनि उसले चाहिँ यात्रुको कुनै विरोध खेप्नु नपर्ने, अनि हामीले चाहिँ ग्रामीण रूपमा चलाउँदाखेरि हामीले चाहिँ खेप्नु पर्ने।
सरकारले समितिहरूको धम्कीबाट पछि नहट्ने, बरु प्रतिस्पर्धाका आधारमा चल्न आनाकानी गरे कडा रूपमा प्रस्तुत हुने चेतावनी पनि दिएको थियो।
हामीले गर्न खोजेको चाहिँ यातायात सेवालाई अझ बढी चाहिँ व्यवस्थित बनाऊँ, अझै बढी चाहिँ एउटा चाहिँ उसमा ढाँचामा ल्याउँ र एउटा चाहिँ करको दायरामा आएर सबैले चाहिँ प्रतिस्पर्धा गुणस्तरीय हिसाबले चाहिँ सेवालाई अझै राम्रो बनाऊँ भन्न खोजेको हो।
विज्ञहरूले मुलुकभरको यातायात सिन्डिकेटको जालो तोड्नका लागि यही नै उपयुक्त मौका रहेको बताएका छन्। व्यवसायीहरूले बनाएका समितिलाई कम्पनी मोडलमा रूपान्तरण गर्न सके सार्वजनिक यातायात प्रतिस्पर्धी, गुणस्तरीय र सुरक्षित हुने उनीहरूको भनाइ छ।
राज्यले सबै ऐन कानुनमा भएका प्रावधानहरूलाई लागू गर्नुपर्छ। यसको मतलब यो इक्जाम्पललाई मात्र सल्भ गरेर हुनेवाला अवश्य छैन। तपाईँले भन्छ गरेर अन्त ठाउँहरूमा अब यदि नयाँ आउने होइन कि भइरहेका सेवालाई पनि तुरुन्त पञ्जीकरण गर, होइन भने तिमीले चाहिँ सेवा दिन पाउँदैन भन्ने हिसाबले प्रस्तुत हुनुपर्छ अरू सेवालाई पनि।
सरकार बलियोसँग प्रस्तुत हुने हो भने आम नागरिकको विरोधका सामु सिन्डिकेट धेरै चल्ने छैन भन्ने कुराको सङ्केतका रूपमा पनि यस घटनालाई लिन सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुन्दर शिल्पकार र सुमन पन्थ, काठमाडौँ।
नगरपालिकालाई उपमहानगरपालिका बनाउन के गर्नु पर्ला? पूर्वाधार विकास, स्वास्थ्य शिक्षा वा सेवा प्रवाहमा सुधार। तर इलाम नगरपालिकाले भने आफूलाई उपमहानगरपालिकाको सूचीमा चढाउन जनसङ्ख्या वृद्धिको कार्यक्रम ल्याएको छ। त्यो पनि अन्यत्रको जनसङ्ख्या आकर्षित गर्ने वा भएको जनसङ्ख्यालाई नगरमा टिकाउने नभई धेरै सन्तान जन्माउन प्रोत्साहन गर्ने।
नगरपालिकाले जनसङ्ख्या बढाउन नीतिगत रूपमै प्रोत्साहन कार्यक्रम ल्याएपछि महिला अधिकार कर्मीले विरोध गरेका हुन्। यस निर्णयले प्रजनन स्वास्थ्यमा नकारात्मक असर पर्नुका साथै हिंसा र विभेद समेत बढाउने अधिकार कर्मीको भनाइ छ।
जनप्रतिनिधि जुन जानुभएको छ उनीहरूले चाहिँ आफ्नो सस्तो लोकप्रियताको लागि यो जुन निर्णय गर्नुभएको छ यो चाहिँ हामी महिलालाई चाहिँ संविधानले अधिकार सम्पन्न बनाए पनि यो चाहिँ त्यति शोभनीय चाहिँ मलाई लागेको छैन।
बच्चा धेरै जन्माउँदा दीर्घकालीन रूपमा गरिबी बढ्ने उनीहरूको तर्क छ।
महिलाको आय आर्जनदेखि लिएर आर्थिक स्तर वृद्धि गर्नलाई चाहिँ रोक गर्छ कि भन्ने मलाई लाग्यो। किनभने यस एउटा बच्चा हुर्काउँदा कम्तीमा पनि 5 वर्ष एउटा महिलाले अनुत्पादक समय खेर फालेको हुन्छ र उसले त्यसबाट केही पाउँदैन। जब आर्थिक रूपमा महिला चाहिँ असक्षम हुन्छ तब घरमादेखि लिएर सबैतिर उसको पहुँच नियन्त्रण कम हुँदै गएपछि उसको निर्णय क्षमता पनि घट्दै जान्छ।
इलाम नगर कार्यपालिकाको बैठकले नगरभित्र दोस्रो बच्चा जन्माउनेलाई 2000, तेस्रो जन्माउनेलाई 3, चौथो जन्माउनेलाई 4 र पाँचौं र सोभन्दा माथि बच्चा जन्माउने सुत्केरीलाई 5000 रुपैयाँ पोषण सुविधा दिने निर्णय गरेको छ। जनसङ्ख्या वृद्धि गरी 20 वर्षभित्र इलाम नगरपालिकालाई उपमहानगरपालिकामा स्तरोन्नति गर्न प्रोत्साहनको कार्यक्रम ल्याइएको नगरपालिकाको भनाइ छ।
हाम्रोमा
4 वर्ष जनसङ्ख्या बढ्दाखेरि 3000 बढेको छ, 93,000 मात्रै पुगेको छ। अब यो के हो त? हामीले यसलाई हामीले नेसनल पोलिसीलाई चाहिँ नि थट प्रोभोकिङ अथवा विचार उत्तेजनाका निम्ति पनि यो अगाडि जानुपर्छ।
48,500 जनसङ्ख्या रहेको नगरपालिकाले बाँड्ने भनेको भत्ताकै प्रभावमा सन्तान वृद्धि गर्ने नगरवासी कति होलान्, त्यो पनि विचारणीय छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, संवेदनशील विषयमा गृहमन्त्रीको हलुका टिप्पणीलाई के भन्नुहुन्छ? ए गैर जिम्मेवार अभिव्यक्ति, बी पदीय मर्यादाको उल्लङ्घन र सी प्रचार मोह। जनमतको अन्तिम परिणाम यस्तो छ। ए गैर जिम्मेवार अभिव्यक्तिमा 60%, बी पदीय मर्यादाको उल्लङ्घनमा 30% र सी प्रचार मोहमा 10%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, इलाम नगरपालिकाले उपमहानगर बनाउन जनसङ्ख्या बढाउने निर्णय गर्नुलाई के भन्नुहुन्छ? ए लहरको निर्णय र बी जवाबदेही नहुँदाको परिणाम। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कैलालीको चुरेफेदीमा ठेकदार र सरकारी निकायको मिलेमतमा धमाधम अवैध उत्खनन भइरहेको छ। अरू नै आयोजनाका लागि अनुमति लिएका स्काभेटर समेत उत्खननमा प्रयोग गरिएको छ।
कैलालीका 16वटा नदी तथा खोलामा नदीजन्य पदार्थ निकासीका लागि जिल्ला समन्वय समितिले 16 करोड 45 लाख रुपैयाँमा विभिन्न ठेकेदारसँग सम्झौता गरेको छ। ठेकेदारलाई निश्चित ठाउँ तोकेर नदीजन्य पदार्थ उत्खनन गर्न अनुमति दिइए पनि त्यसको व्यवस्था गर्दै स्काभेटर प्रयोग गरेर जथाभावी नदी दोहन गरिरहेका छन्। जेठ मसान्तमा ठेक्का सकिने भएकाले उनीहरूले धमाधम अहिले नै अवैध उत्खनन गरेर बेचबिखन मात्रै गरेका छैनन्, पछिका लागि खाली जमिनमा ठूलो परिमाणमा भण्डारण समेत गर्दैछन्।
जति पनि यो ठेकेदार माफियाहरू छन् यिनीहरूले के गर्यो भने जम्मै ठाउँ स्टक गर्ने कामहरू गर्यो। अहिले हेर्नुहोस् तपाईँ, हजारौँ घनमिटर खेतमा स्टक छन् मान्छेका। के भन्यो भने तुरुन्त पुलिसलाई फोन, जिबरका भित्र बोलाइहाल्ने, जिबरका पुलिसले सहित हामीलाई भित्र तपाईँहरू किन त्यहाँ कराउनुहुन्छ, तपाईँ त समुदाय संरक्षण गर्ने, खोला संरक्षण गर्ने तपाईँलाई अधिकार छैन सम्बन्ध भनेका छन्।
हुलाकी मार्ग, अतरिया धनगढी 6 लेन सडक र सुदूरपश्चिम मेडिकल कलेज जस्ता आयोजनाका लागि अनुमति लिएका स्काभेटर समेत अधिकार क्षेत्र बाहिर गएर नदीजन्य पदार्थ दोहन गरी विभिन्न क्रसरलाई ओसारिरहेका छन्।
68,000 घनमिटर चाहिँ त्यसलाई चाहिने भनेर त्यो चिठीमा लेखिया छ, उल्लेख छ। र 68,000 कहिले पुग्ने त? अब?
वारिपारीका ढिक समेत भत्काएर चाहिँ नदी एकदमै निकट समयमै गाउँमा पस्ने भन्ने पस्ला भन्ने शङ्का र सम्भावना छ।
यता जिल्ला समन्वय समिति भने आर्थिक तथा जनशक्ति अभावले अनुगमन गर्न नसकेको जनाउँदै जिम्मेवारीबाट सजिलै पन्छिन्छ।
हामीसँग आर्थिक अभाव पनि भएको कारणले र हामी अनुगमनमा केही कमी कमजोरी चाहिँ भएको छ।
जिल्ला प्रशासन कार्यालयले प्रहरीकै मिलेमतोमा भइरहेको दोहनबारे तत्काल अनुगमन गर्नुका साथै प्रहरी प्रमुखलाई यस्तो कार्य रोक्न निर्देशन दिने जनाएको छ।
यो गम्भीर विषय हो र यस सम्बन्धमा म जिल्ला प्रहरीको प्रमुखज्यूको ध्यान आकर्षण पनि गराउँछु र कोही कसैले त्यस्तो गतिविधिहरू गरिरहेको छ भनेपछि उनीहरूलाई पनि कारवाही गर्छ।
आगामी आर्थिक वर्षदेखि जिल्ला समन्वय समितिको ठेक्का समेत गाउँपालिका र नगरपालिकामा जाने भएकाले यही आर्थिक वर्षमै कमाउन सबै निकाय तैचुप मैचुप भएका छन्। कान्तिपुर समाचारका लागि टेकरा जोशी, धनगढी।
अर्थ मन्त्रालयले श्वेतपत्र जारी गर्दै सरकारी ढुकुटी लगभग रित्तो भएको बताएपछि यस विषयमा वाद प्रतिवाद भइरहेको छ। राष्ट्र बैङ्कको खातामा पर्याप्त रकम देखिँदा रित्तो भनेर परिस्थितिलाई भयावह देखाउन खोजेको आरोप प्रतिपक्षले लगाएको छ। तर सरकारले भने आम्दानी, खर्च र बजेटको स्रोत नभएका आयोजना राखिएकाले थप रकम खर्चन नसक्ने अवस्थामा पुगेको बताएको छ।
अर्थ मन्त्रालयले सरकारी ढुकुटी लगभग रित्तो अवस्थामा छ भनिरहँदा नेपाल राष्ट्र ब्याङ्कको खातामा मंगलबारसम्म 2 खर्ब 57 अर्ब रुपैयाँ बचत देखिन्छ, जसमध्ये 1 खर्ब 6 अर्ब रुपैयाँ स्थानीय तहको हो, जुन केन्द्रीय सरकारले चलाउन पाउँदैन। यसबाहेक पुनर्निर्माण लगायतका कोषहरूको रकम 11 अर्ब रुपैयाँ छ। यसलाई हटाउने हो भने झण्डै 1 खर्ब 40 अर्ब रुपैयाँ बचत हुन्छ। यसलाई आधार मान्दा सरकारी ढुकुटी रित्तो नभएको तर्क आइरहेका छन्।
विदेशी स्रोत जुन राखेका छौँ त्यहाँ बजेटमा, त्यो नआइकन त खर्च हुँदैन।
होइन। त्यस कारणले त्यो नआउने स्रोत हामीले राखेको रहेछौँ भने पनि त्यस्ता प्रोजेक्टहरूमा चिन्ता गर्नुपर्ने आवश्यकता छैन। अनि आन्तरिक ऋणमा पनि अलिकति केही लिन बाँकी नै छ सरकारको। र अर्को कुरा के भने अब श्वेतपत्रमा उल्लेख भएअनुसार हाम्रो 72 देखि 75% मात्रै खर्च हुने हुनाले मलाई लाग्छ यो ढुकुटीलाई रित्तो भन्नुभन्दा यो भएकोलाई अवसर हो, यसलाई हामी कसरी सदुपयोग गरेर अगाडि जाउँ भन्न पनि सकिन्छ।
तर अर्थ मन्त्रालयले भने राजस्व लक्ष्यभन्दा कम उठेको र वैदेशिक सहायता अपेक्षाको तुलनामा निकै कम आएपछि स्रोत व्यवस्थापनमा समस्या भएको बताएको छ। गत वर्षको बचत हुने अपेक्षासहित स्रोत उल्लेख गरिएको रकम घाटामा जाँदा चालु बजेटमा करिब 2 खर्ब रुपैयाँ स्रोत अभाव भएको छ। स्थानीय तहलाई एकमुष्ट भुक्तानी दिनु परेको, गैर बजेटरी माग तथा खर्च दुवै बढेको र राजस्वले प्रशासनिक खर्च धान्न मुस्किल परेको बताएको छ। 1 खर्ब 21 अर्ब रुपैयाँ आन्तरिक ऋण परिचालन गरिसक्दा अहिले पनि बजेट घाटा 50 अर्ब रुपैयाँ भन्दा बढिरहेको जनाएको छ। अब विकास आयोजनाहरूको कामले गति लिने समय भएकाले अर्थ मन्त्रालयले दैनिक खर्च बाहेक अन्य मागहरू पूरा गर्न सक्दैन।
हामीले अहिले तलब भत्ता खुवाउन नसक्ने अवस्था पनि होइन, हामीले ऋणको सामा ब्याज तिर्न नसक्ने अवस्था पनि होइन। जति हामीले बजेट खर्चको लागि स्रोतको अनुमान गरेका थियौँ ती स्रोतहरू अहिले हामीसँग उपलब्ध भएनन् र हामीले बजेटमा भएको भन्दा चाहिँ बाहिर गएर खर्च गऱ्यौँ। यसले गर्दाखेरि हामीले केही खर्च चाहिँ अब नियन्त्रण गर्नुपर्ने, कटौती गर्नुपर्ने स्थिति हामीलाई आउन सक्छ।
पछिल्लो अवधिमा बढेको आर्थिक अनुशासनहीनताले सरकारी ढुकुटीमा चाप पर्दै आएको छ। यसै वर्षदेखि स्थानीय तह गठन भई अनुदान रकम एकमुष्ट भुक्तानी हुँदा पनि केन्द्र सरकार स्रोत व्यवस्थापनमा दबाव झेल्दै आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ नितु पण्डित, काठमाडौँ।
अब लागौँ अन्तर्राष्ट्रिय समाचारतर्फ। अमेरिका र चीनबीच भइरहेको व्यापार तनावको असर विश्व शेयर बजारमा देखिएको छ। लन्डन, फ्र्याङ्कफर्ट, सङ्घाई र टोकियोको शेयर बजारमा दोस्रो दिन पनि गिरावट आएको छ। मङ्गलबार प्रारम्भिक ट्रेडिङमा जर्मनीको स्टक मार्केटमा 1% र लन्डनको 0.7, त्यस्तै फ्रान्सको शेयर मार्केटमा 0.6%को गिरावट देखिएको छ। यस्तै एसियाको शेयर मार्केट सूचकमा पनि गिरावट देखिएको छ। सङ्घाई इन्डेक्समा 0.8 र टोकियो इन्डेक्स 0.4%ले घटेको छ। चीनले बङ्गुरको मासु, वाइन, फलफुल, बदाम लगायतका अमेरिकाबाट आयात हुने 128 प्रकारका सामग्रीमा 15 देखि 25% सम्मको कर वृद्धि गरेपछि चीन र अमेरिका बीच व्यापार युद्ध सुरु हुने आशंका फैलिएको छ। अमेरिकाले चीनबाट आयात हुने स्टिल तथा एल्युमिनियममा 25% सम्म कर वृद्धि गरेपछि प्रत्युत्तरमा चीनले पनि अमेरिकाबाट आयात हुने सामग्रीमा थप कर लगाएको हो। बेजिङले यस कदमलाई व्हाइट हाउसले चीनले विश्व बजारलाई नै विकृत गरेको आरोप लगाएको छ।
अब जनताको आवाज। आज हामीले त्रिभुवन विश्वविद्यालयका विद्यार्थीलाई सोधेका छौँ, लेखा परीक्षण समेत नगर्ने विश्वविद्यालयले कस्तो जनशक्ति उत्पादन गर्ला? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
राजनीतिक कार्यकर्ताहरू, आफ्नो पार्टीको कार्यकर्ताहरू चाहिँ उत्पादन गरेको छ र आफ्नै पार्टीको चाहिँ यहाँ चाहिँ नेताहरूलाई चाहिँ भर्ती गर्नेदेखि लिएर सबै चाहिँ गरेको छ।
विश्वविद्यालय जाने भन्दा पनि एउटा राजनीति गर्ने थलो, एउटा चाहिँ पार्टीको कार्यकर्ता उत्पादन गर्ने जस्तोको रूपमा लिएका छन्।
विश्वविद्यालय त चुस्त दुरुस्त सबै हिसाब किताब राख्नुपर्ने हो, यो भन्नुपर्ने विषय नै होइन। अब यसमा त शङ्कै छ होइन, तर राम्रो काम भएको छैन, गर्नुपर्ने हो।
यस विश्वविद्यालयले नैतिक रूपमा, व्यवहारिक रूपमा स्टुडेन्टहरूलाई चाहिँ देशप्रति, समाजप्रति उत्तरदायी हुनुपर्छ भन्ने कुरा चाहिँ सिकाएको रहेन रहेछ भन्ने मैले महसुस गर्छु।
भर नपर्दो खालका विद्यार्थी जो नेपाल सरकारलाई आवश्यकता छ, जनशक्तिको आवश्यकता छ, त्यो खालका अलिकति कमै होलान्, कमै उत्पादन गर्न सक्ला।
त्यहाँभित्र चाहिँ व्याप्त भ्रष्टाचार रहेछ हैन, त्यहाँभित्र चाहिँ राजनीतिक चलखेलहरू बढिरहेको रहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो क्वालिटी जुन गुणस्तरीय चाहिँ विद्यार्थीहरू उत्पादन हुँदैनन्।
लेखा अडिट जुन नगर्दाखेरि विश्वविद्यालयमा विकृतिहरू हैन, भित्र चलखेलहरू र विद्यार्थीको गुणस्तरमा र शिक्षण विधिमा इत्यादिमा असर पर्ने धेरै समस्या देखिरहेको छ।
नेपालको विविधतामा आधारित संस्कृति जोड्नका लागि प्रदेश नम्बर 7 सुदूरपश्चिमको कला संस्कृतिलाई प्रदेश नम्बर 2 को राजधानी जनकपुर धाममा प्रस्तुत गरिएको छ। खस आर्य संस्कृतिको उद्गम भूमिका कलाकार मैथिली संस्कृतिको केन्द्रमा जाँदा कस्तो देखियो, हेरौँ यो रिपोर्ट।
साँझ बिहान भजन कीर्तन र दर्शनार्थीहरूको भिड लाग्ने जनकपुर धामको ऐतिहासिक जानकी मन्दिरमा मंगलबार बिहान देखिएका सुदूरपश्चिमको सांस्कृतिक नृत्य हो यो। साहित्यिक यात्रामा निस्केका सुदूरपश्चिम साहित्य समाजका कलाकारहरूले आफ्नो कला संस्कृति झल्किने प्रस्तुत गरेका 8वटा नृत्य मिथिला क्षेत्रका दर्शकका लागि नौलो थियो। मिथिलाको पहिचान पाग लगाएर सुदूरपश्चिमको प्रख्यात देउडा नृत्यबाट सुरु भएको सांस्कृतिक प्रस्तुतिमा भूमि रक्षाका लागि थालिएको आन्दोलन भुवा नृत्य, पार्वतीले शिवलाई पतिको रूपमा पाउनको लागि गरेको आराधना स्वरूप गौरा नृत्य, शासकले छल गरेर परास्त गर्ने छलिया नृत्य र भगवान कृष्णको चरित्र प्रस्तुत गरिने थारू समुदायको सखिया अनि हुर्केली र होरी नृत्यमा मिथिलावासी रमाएका थिए। कञ्चनपुरको भीमदत्त नगरबाट चैत 15 गते थालिएको साहित्यिक सांस्कृतिक देश दर्शन वैशाख 1 गते पुनः धनगढी पुगी समापन हुनेछ। फरक भूगोल र समुदायबीच सांस्कृतिक आदान प्रदान गर्ने दौडाहामा निस्केको टोलीलाई मिथिलावासीले पाग लगाएर स्वागत गरेका थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम।
पशुपतिनाथ क्षेत्रमा जाँदै हुनुहुन्छ भने त्यहाँ पहिला जस्तो बाटाभरि हात थापेर बसेका माग्नेको भिड भेट्नु भएन भने अचम्म नमान्नुहोला, किनकि पशुपति क्षेत्र विकास कोषले पशुपतिलाई माग्न निषेधित क्षेत्र घोषणा गरेको छ।
काभ्रेकी सानु घिमिरे पशुपतिनाथ क्षेत्रमा मागेर बस्नुभएको 5 वर्ष भयो। पशुपतिबाट मगन्ती हटाउन थालेपछि उहाँ वैकल्पिक काम दिए हुन्थ्यो भन्ने सोचमा हुनुहुन्छ।
अब सबैले मागेदेखि चाहिँ मैले चाहिँ माग्नु हुने हो भनेर मागेको होला। कोही पनि आउँदैनन् माग्दैनन् भने या अथवा म हस्पिटलमा बसौँला अथवा म काँडाहरूतिरै गएर आफूले पहिला पहिला जे गरेको थिएँ त्यही काम गरौँला। कोठा सागबारीमै काम गरेको थिएँ मैले।
बिरामी अवस्थामा परिवारद्वारा घरबाट निकालिनु भएकी सानु घिमिरे जस्तै पशुपतिनाथ क्षेत्रमा माग्न बस्ने 152 जनालाई पशुपति क्षेत्र विकास कोषले पुनर्स्थापित गरेको छ। पशुपतिनाथको पश्चिम ढोकादेखि मृगस्थली आसपास माग्न बस्ने केहीलाई सम्झाइ बुझाइ उनीहरूको घरमै फिर्ता पठाइएको र केही बिरामीलाई उपचारका लागि अस्पताल लगिएको कोषले जनाएको छ।
आउँदा ठमठमे हिँडेर आउने, त्यसपछि भनौँ न अशक्तता हुनुहुन्छ नै, खुट्टाहरू जोडेकाहरू, तर एक ठाउँमा निश्चित ठाउँमा चाहिँ उहाँहरू लम्पसार बसिदिने र एउटा किसिमको भनौँ न एउटा बिजोग देखाएर या विरक्तता देखाएर चाहिँ माग्ने जुन प्रवृत्ति छ, त्यो खालको प्रवृत्तिमा कतिपय उहाँहरूले कमाउने अनि लाने चाहिँ अरूले भन्ने हामीले सुनेको पनि छौँ। त्यसमा चाहिँ राज्य संवेदना चनाखो हुनुपर्छ।
कोषले जीविकोपार्जनकै लागि माग्ने प्रवृत्तिलाई निरुत्साहित गरिएको र अशक्त अवस्थामा रहेकालाई विभिन्न सङ्घ संस्थाको सहकार्यमा पुनर्स्थापित गरिएको जनाएको छ। अहिले भइरहेका नाबालिग, अशक्त, अपाङ्ग लगायतको पुनर्स्थापना गरे पनि थप आउनेहरूलाई व्यवस्थापनमा आउने चुनौती पनि उस्तै छ।
उनीहरूलाई सहारा दिएर हुन्छ, विकल्प दिएर हुन्छ, उनीहरूलाई चाहिँ एउटा व्यवस्थित जीवनको सुनिश्चितता गर्दै यो खालको परिपाटीको चाहिँ अन्त्य हुनुपर्छ।
विश्व सम्पदामा सूचीकृत पशुपतिनाथ क्षेत्रमा माग्नेहरूलाई देख्दा नेपालको छविमा पर्ने नकारात्मक प्रभाव हट्ने विश्वास कोषको छ। तर पशुपति क्षेत्रमा गीत गाएर माग्न बसेका दृष्टिविहीनहरू भने अझै पनि मागि नै रहेका छन्। मन्दिरमा आउने भक्तहरूको सुविधाका लागि बाटामा माग्न बस्नेहरूलाई हटाउँदा मन्दिरभित्र भगवानसँग माग्न जाने हुने खानेका लागि मात्र भगवान हो कि भन्ने प्रश्न भने उठ्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। धनगढी प्रिमियर लिगमा टिम चौराहाले लगातार दोस्रो जित निकालेको छ। आज भएको लिगको तेस्रो खेलमा चौराहाले महेन्द्रनगर युनाइटेडलाई 8 विकेटले हराउँदै अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिएको छ।
धनगढी स्थित सङ्घीय इकाइ प्रहरीको मैदानमा भएको खेलमा टस हारेर ब्याटिङको निम्तो पाएको महेन्द्रनगरले 20 ओभरमा 8 विकेट गुमाउँदा 131 रन बनायो। उसका लागि 4 खेलाडीले मात्र दोहोरो अङ्क छुन सके। सुरुवाती खेलाडीको कमजोर प्रदर्शनका कारण उसले 30 रन बनाउँदा 4 विकेट गुमाएको थियो। कप्तान विनोद भण्डारीले 11 रन बनाउँदा आसिफ शेख 8 रनमा आउट भए। धनगढीको बलिङ अगाडि सुरुवातदेखि नै डगमगाएको महेन्द्रनगरका लागि पुनित मेहराले 40 रन बनाउँदा भुवन कार्कीले 32 रनको योगदान गरे। यस्तै पुनित विष्टले 24 रन थपे। सातौं विकेटका लागि मेहरा र कार्कीले 53 रनको साझेदारी गर्दै टिमको पारी सम्हालेका थिए। बलिङतर्फ धनगढीका ललित भण्डारीले 4 विकेट लिए। जवाफमा मध्यम लक्ष्य पछ्याएको धनगढीले 47 रन हुँदा पहिलो विकेट गुमायो। उसका ओपनर अशफाक अहमेद 30 रनमा पेभिलियन फर्किए। त्यसपछि दोस्रो विकेटका लागि रोहन मुस्तफा र सुनिल धमलाले 67 रनको साझेदारी गर्दै टिमलाई जितको नजिक पुर्याए। रोहनले 39 रन बनाए भने सुनिल धमलाले अभिजित 46 रनको योगदान गरे। यस्तै सोनु तामाङले 15 रन थपे। बलिङतर्फ अविनाश कर्ण र पुनित मेहराले एक एक विकेटले प्रतियोगितामा महेन्द्रनगरको 2 खेलमा पहिलो हार हो। प्रतियोगितामा भोलि विराटनगर किङ्स र रूपन्देही च्यालेन्जर्स तथा सिवाइसी अत्तरिया र काठमाडौँ गोल्डेन्स बीच प्रतिस्पर्धा हुनेछ। हुन त खेलाडी राष्ट्रका गहना हुन् भन्ने भनाई सर्वत्र रूपमा चर्चित छ, तर यथार्थमा भने यो भनाई बोलीमा मात्र सीमित छ। नेपालमा यस्ता धेरै खेलाडी छन् जो राम्रो खेल्दा खेल्दै पनि आर्थिक कमजोरीका कारण विदेश हिँड्नुपर्ने बाध्यता छ। तर त्यस्ता खेलाडीलाई बचाइराख्न खेल क्षेत्र असफल हुँदै आएको छ। सक्रिय खेल जीवन त्यागेर पैसा कमाउनकै लागि आफ्नो करियर चटक्कै छोडेर विदेश भाँसिएका खेलाडीमध्ये एक हुन् तिलकराम थारू।
3 वर्ष अगाडिसम्म नेपाली एथलेटिक्स खेलमा चर्चित नाम थियो तिलकराम थारू। छोटो दूरीको दौडमा राम्रो भविष्य बनाउँदै गरेका तिलकरामले 100 र 200 मिटरमा एकपछि अर्को कीर्तिमान बनाउँदै आएका थिए। तर सधैँ समय एक नासको कहाँ हुन्छ र? तिलकराम बाहिरी रूपमा खुसी देखिए पनि भित्री रूपमा आर्थिक समस्याले निकै पिरो लिएका थिए। 2071 सालमा दक्षिण कोरियामा भएको एसियन गेम्स खेल्नका लागि इन्सन पुगेका थारू एकाएक कोरियामा नै लुके। कारण थियो परिवारको आर्थिक समस्या। 3 वर्ष कोरियामा अवैधानिक रूपमा बसेका थारू अहिले नेपाल फर्किएका छन्।
अब म चाहिँ एउटा सामान्य घर परिवारको भएको कारणले एउटा घर परिवारको जीविकोपार्जन गर्नको लागि पनि अथवा अनि खेलकुदको माहौल पनि त्यति राम्रो नभएको कारणले म विदेश पलायन।
कोरियामा लुकेर बसे पनि उनले सुख भने पाएनन्। देशको नियम विपरीत लुकीछिपी एक कम्पनीमा काम गर्दा गर्दै थारूको हात मेसिनमा पर्यो र उनले केही समय काम गर्न सकेनन्। अहिले पनि उनले ठूलो भारी उचाल्न सक्दैनन्। नेपालमा खेलाडीका लागि राम्रो पारिश्रमिक र अवसर भएको भए आफू पलायन हुन नपर्ने ठान्छन् थारू।
प्लान हुनुको कारणले आर्थिक अवस्था हो। अब आउने भविष्यका खेलाडीहरूले यस्तो प्लान हुन नपरोस्, किनभने यो नेपाल सरकारले अथवा केही कसरी हुन्छ यो खेलाडीहरूलाई राम्रो सेवा सुविधा दिएर हुन्छ कि।
नेपाल पुलिसको जागिर भए पनि थारू निकै तल्लो तहमा थिए। पुलिसबाट आउने तलबले उनलाई केही पनि पुग्दैन थियो। पुलिसको जागिरसँगै प्रतिष्ठा समेत गुमाएर प्रतिभाशाली खेलाडी पलायन हुनु परेको पीडा सबैलाई भएको र थारूको जस्तो अवस्था अरूलाई नआओस् भन्छन् उनका दाजु।
आफ्नो घरको अवस्था हेर्ने कि खेलतिर ध्यान दिने, त्यो दुवै त्यो पाटोलाई अब एकैचोटि हेर्न गाह्रो। अब काम पनि गर्नै पर्यो घरको स्थिति सुधार्नलाई, घर चलाउनलाई होइन। अब खेल्न जाने कि घर चलाउने काम गर्न जाने, त्यो दोधार हुन्छ।
घरको आर्थिक अवस्था छिट्टै सुधार्ने सपना बोकेर कोरिया लुकेका थारू अहिले दुर्घटनामा परेर नेपाल फर्कनु परेको छ। तर नेपाल त फर्किए, थारूलाई पुनः खेलमा फर्कने अवस्था निकै कम छ। सरकारी जागिर नाम सबै गुमाएर पैसा कमाउने अभिलाषा बोकेर आफू पलायन भए पनि अरू खेलाडीका अवस्था आफ्नो जस्तो नहोस् भन्ने कामना गर्छन् उनी। कान्तिपुर समाचारका लागि नवीन पौडेल, नवलपरासी।
नेपालगञ्ज क्रिकेट कपमा सहभागी हुने 6वटा टिममध्ये राष्ट्रिय खेलाडी महेश छेत्री रहेको बाँके ब्लास्टर सबैभन्दा महँगो क्रिकेट टिम भएको छ। नेपालगञ्जमा आज भएको टिमको अक्सनमा बाँके ब्लास्टर्सलाई 2,40,000 रुपियाँमा अन्नपूर्णले किनेको छ। यस्तै जिसानले 1,50,000मा लुम्बिनी यात्री टिमलाई खरिद गरेको छ। दङ्गाली गोर्खालाई 1,30,000मा पाण्डा इभेन्ट्स र सोही रकममा रोल्पा गुरिल्लाजलाई मध्यपश्चिम क्रिकेट क्लबले किनेको छ। यस्तै पाल्पा योद्धाजलाई 1,10,000मा आशीर्वाद पेन्ट्सले र बर्दिया टाइगरलाई अर्घाखाँची एब्रोलले 1,70,000 रुपियाँमा खरिद गरेका छन्। सिनियर र जुनियर 90 जना खेलाडी मिलाएर 6वटा टिम तयार पारिएको थियो। काठमाडौँ बाहिर पहिलो पटक रात्रिकालीन फुटबल प्रतियोगिता विराटनगरमा भइरहेको छ। यसअघि दिउँसो प्रतियोगिता हुँदा गर्मीले दर्शकलाई सकस हुने गरेको थियो। यसपालि परीक्षण स्वरूप आयोजकले राति फ्लडलाइट मुनि विराट गोल्ड कप गरिरहेको छ। झट्ट सुन्दा र दृश्यमा हेर्दा रमाइलो लागे पनि रातिको खेलमा धेरै चुनौतीहरू छन्।
चैतको महिनामा बढी गर्मी हुने, हावाहुरी चलेर दर्शक कम आउने भन्दै आयोजकले विराट गोल्ड कप नयाँ परीक्षण गर्दै रातिको समयमा बत्ती मुनि गरिरहेका छन्। यही प्रतियोगिताका लागि आयोजकले 36,000 वाट क्षमताको बिजुली जडान गरेर खेलाडीलाई खेल्न सजिलो होस् भन्दै चुनौती मोलेका छन्।
कोही डिलरसँग 10 थियो, कोहीसँग 20 थियो, कोहीसँग 5वटा थियो। हामीले मोटामोटी 1500 किलोमिटरमा कहीँ बाँकी राखेका छैन। भएभरको जति पनि लाइट हो सबै हामीले ल्याएर यहाँ झिकाइसकेको अवस्था हो। सबै ठाउँ खाली भएको छ अहिले।
आयोजकले रात्रिकालीन फुटबल गरेर नयाँ काम गरे जस्तो लागे पनि खेलाडीका लागि भने खेल्न कठिनाई भएको छ। मैदानमा राखिएका बत्तीको उचाइ कम भएकाले बल राम्ररी नदेखिने, हाइटबाट बल आउँदा बत्ती आँखामा पर्ने र छायालाई आफ्नो प्रतिद्वन्द्वी जस्तो लागेर झुक्किने समस्या खेलाडीलाई परेको छ।
एयर बल चाहिँ हल्का आँखामा लाइट पर्दो रहेछ होइन, अनि यो छाया हल्का छाया पर्दो रहेछ, अपोनेन्टले पछाडिबाट पछ्याइरहेको जस्तो देखिने हल्का महसुस भयो त्यस्तो।
बाहिर खेल्नु जाँदाखेरि चाहिँ कस्तो भने अब लाइटको अलिकति हाइट अलिकति माथि हुँदाखेरि अलिकति के अरे प्रष्ट देखिने, तर अब यहाँ अलिकति सानो छ हाइट, त्यही भएर अलिकति अलि अप्ठ्यारो हो कि अब विदेशमा खेल्यो भन्दा अलिकति अप्ठ्यारो हुन्छ।
यति मात्र होइन, मैदानको लेभल एकनास नभएकाले पनि रातिको समयमा खेलाडीलाई बढी चोट लाग्ने सम्भावना बढिरहेको छ। साथै सुरक्षाको दृष्टिकोणले आयोजकलाई रात्रिकालीन फुटबल गर्न बढी चुनौतीपूर्ण भएको र बत्तीको खर्चले प्रतियोगिताको लागत दोब्बर बढेको छ।
दुईटा चाहिँ स्क्रिनमा चाहिँ हामी सब दर्शकहरूलाई चाहिँ हाम्रो सुरक्षाकर्मीसँग चाहिँ सुरक्षाकर्मी साथीहरूले चाहिँ हेरिरहनु भएको छ। भन्दाखेरि सेक्युरिटीदेखि लिएर महिलाको सेक्युरिटी, पब्लिकको सेक्युरिटी, लाइटको सेक्युरिटी सबै कुराले खर्च दोब्बरै हुन आउँछ।
देशभर हिउँदको समयमा फुटबल प्रतियोगिता आयोजना गर्न होड नै चल्छ। प्रचारमा आउन प्रथम विजेताको रकम थपेर देशकै बढी राशिको भनेर प्रचार गर्ने बाहेक खेलको विकास, विस्तार एवं खेलाडीको क्षमता अभिवृद्धि गर्ने र खेलाडीको वृद्धि विकासमा भने आयोजकले खासै चासो देखाएको पाइँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
कान्तिपुर खेलकुद समाचार यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।